नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत रविलाई अन्तिम इच्छा सोध्ने डीएसपी पक्राउबारे आयो ठुलो खबर। गोरेटो बाटोमा भेटिएको शवको रहस्य खुल्यो। श्रीमती र छोराले गरे हत्या घटना यस्तो रहेको छ। यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्ट नियुक्ति। सिंहदरबारमा मन्त्री परिषद बैठक जारी। प्युठानमा भिरबाट लडेर एकको मृत्यु, करेन्ट लागेर एकजना गम्भीर घाइते। प्रयधामी आत्महत्या प्रकरण न्याय माग्दै दार्चुला अदालत घेराउ। घुससहित पक्राउ परेका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विरुद्ध मुद्दा दायर। वीरगञ्ज मुख्य सडकका बाँकी संरचना हटाउन आइतबारदेखि फेरि डोजर चल्ने। 2 वर्षीय बालिकाको खोजीमा सयौं जवान र ड्रोन कुकुरको मृत्युले गहिरियो रहस्य र सदनमा नेकपाको आरोप सरकारको सुशासन खोक्रो भयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको सोनामा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीदेव यादव विरुद्ध घुस लिएको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका अनुसार सडक ढलान आयोजनाको काम सम्पन्न भएपछि भुक्तानी गरिदिने क्रममा विभिन्न बहाना बनाएर सेवाग्राहीलाई दुःख हैरानी दिने यादवले 72,000 रुपियाँ घुस मागेका थिए। उजुरीको आधारमा अख्तियारको बर्दिवास कार्यालयबाट खटिएको टोलीले उनलाई सेवाग्राहीबाट 72,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानबाट सडक ढलान योजनाको सम्झौता अनुसार काम सम्पन्न भइसकेपछि पनि भुक्तानी रोक्दै विभिन्न कारण देखाएर सेवाग्राहीसँग 72,000 रुपियाँ घुस मागी लिएको पुष्टि भएको आयोगले जनाएको छ। उक्त आधारमा आयोगले भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत 72,000 रुपियाँ बिगो कायम गरी सोही बराबर जरिवाना र कानुन बमोजिम कैद सजायको माग गरेको छ। त्यस्तै दर्शकबिन, कालीकोटमा आफ्नै श्रीमती र छोराद्वारा एक व्यक्तिको हत्या भएको छ। सानी त्रिवेणी गाउँपालिका 4 का 48 वर्षीय सूर्यबहादुर साईको आफ्नै श्रीमती र छोराले हत्या गरेको खुलेको हो। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी गणेश गेवालीका अनुसार गत जेठ 27 गते सानी त्रिवेणी गाउँपालिका 9 सुपे चौरको गोरेटो बाटोमा सूर्यबहादुर मृतक अवस्थामा भेटिएका थिए। उक्त घटनाको अनुसन्धानबाट उनकै 18 वर्षीय छोरा रूपेश साई र 41 वर्षीय श्रीमती राजकला साई नै हत्या गरेको खुलेको गेवालीले बताएका छन्। अनुसन्धानबाट छोरा र श्रीमतीले घटना घटेको दिन र स्थानकै सूर्यबहादुरको टाउकोमा ढुङ्गाले प्रहार गरेका रहेछन् उनले भने, जसका कारण उनको मृत्यु भयो। शुक्रबार रूपेश र राजकलालाई प्रहरीले पक्राउ गरेर अदालतबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान गर्ने कार्य भइरहेको प्रहरी निरीक्षक गेवालीले बताएका छन्। त्यस्तै दर्शकबिन, त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मुख्य सडक मेन रोडमा भत्काउन बाँकी रहेका घर र भवनहरूमा आगामी आइतबारदेखि फेरि डोजर चल्ने भएको छ। गत वैशाख 6 र 7 गते सडक विभागले पहिलो चरणमा सडक सीमा क्षेत्रमा दायाँ बायाँ 25-25 मिटर पर्ने घर भवन लगायतका संरचना डोजर लगाएर भत्काइएको थियो। त्यस क्षेत्रमा रहेका बाँकी संरचनाहरू 25 दिनभित्र खाली गर्न अनुरोध गर्दा पनि सम्बन्धित घर जग्गा धनीहरूले आफैले खाली नगरेपछि सडक विभागले असार 7 गतेदेखि फेरि डोजर लगाएर बाँकी संरचनाहरू हटाउने भएको हो। त्यसका लागि सडक विभाग अन्तर्गतको सडक डिभिजन हेटौडाले शुक्रबार वीरगञ्ज महानगरपालिकाको कार्यालयलाई पत्र लेख्दै आवश्यक सहयोग गरिदिन अनुरोध गरेको छ। सडक डिभिजन हेटौडाले शुक्रबार वीरगञ्ज महानगरपालिकाले लेखेको पत्रमा भनिएको छ, त्रिभुवन राजपथको मितेरी पुलदेखि सडक चोकसम्मको सडक खण्डको केन्द्र रेखाबाट दायाँ बायाँ 25-25 मिटर सडक सीमाभित्रका घर टहरा हटाउने कार्य गर्ने भएको हुँदा उक्त कार्यको लागि आवश्यक सहयोग पुर्याई दिनुहुन अनुरोध छ। यसअघि गत मङ्गलबार पनि सडक विभाग मातहतको सडक डिभिजन हेटौडाले एक सूचना नै जारी गर्दै 5 दिनभित्रमा घर जग्गा धनीहरू आफैले सडक सीमा क्षेत्रमा पर्ने संरचनाहरू खाली नगरे सडक विभागले सडक ऐन 2031 बमोजिम सडक सीमा संरक्षण कार्य अन्तर्गत सडक सीमाभित्र रहेका संरचनाहरू हटाउने जानकारी गराएको थियो। त्यस्तै दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश आत्मदेव जोशीको इजलासले लामिछानेको माग अनुसार सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिएका हुन्। जोशीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछानेका प्रतिवादीमाथि लगाइएको सङ्गठित अपराधको अभियोग हटाउन आदेश दिएको हो। उक्त इजलासले लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोगलाई भने कायम राख्न भनेको छ। सुमन खनाल लगायतको जाहेरीका आधारमा नेपाल सरकारवादी रहेको तथा लामिछाने लगायत प्रतिवादी रहेको सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सम्बोधनको निवेदन दायर गरेको थियो। त्यस्तै दर्शकवृन्द, सम्पाल माध्यमिक विद्यालय सुनसेराका प्रधानाध्यापक बलदेव धामीको आत्महत्या प्रकरणलाई लिएर दार्चुला सदरमुकाम खलङ्गा आन्दोलित बनेको छ। घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कानुनी कारबाहीको माग गर्दै पीडित पक्ष तथा स्थानीय सर्वसाधारण विगत 3 दिनदेखि निरन्तर धरनामा बसेका छन्। गत जेठ 4 गते सामाजिक सञ्जाल फेसबुकमा एक सुसाइड नोट सार्वजनिक गर्दै प्रधानाध्यापक धामीले आत्महत्या गरेका थिए। उक्त आत्मघाती कदम पछाडिका दोषीहरूलाई कानुनी दायरामा ल्याउन माग गर्दै आन्दोलन सुरु भएको हो। पीडित पक्षले घटनामा संलग्न दोषीलाई कुनै पनि बहानामा उन्मुक्ति नदिन, धरोटीमा रिहा नगर्न तथा निष्पक्ष र प्रभावकारी न्याय सुनिश्चित गर्नुपर्ने माग राख्दै आन्दोलनलाई सशक्त बनाएका छन्। आन्दोलनकै क्रममा आज सयौंको सङ्ख्यामा उपस्थित सर्वसाधारणले जिल्ला अदालत दार्चुला घेराउ गरेका छन्। आन्दोलनकारीले घटनाको गम्भीरतापूर्वक र निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्न सम्बन्धित निकाय र प्रशासनसँग जोरदार माग गरेका छन्। दोषीलाई कारबाही नभएसम्म आन्दोलन जारी रहने चेतावनी समेत पीडित पक्षले दिएको छ। त्यस्तै दर्शकवृन्द, मन्त्री परिषद बैठक सुरु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक बसेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको बैठकमा सरकारका नियमित काम कारबाहीबारे निर्णय गर्ने बताइएको छ। त्यस्तै दर्शकवृन्द, ललितपुर महानगरपालिकाले आधुनिक र वातावरण मैत्री फोहोर मैला व्यवस्थापनलाई प्राथमिकता राखेको छ। आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम अनुसार महानगरभित्र फोहोर वर्गीकरण र ढुवानीलाई व्यवस्थित गर्न मटेरियल रिकभरी फेसिलिटी प्लान्टसहितको बन्द प्रकृतिको केन्द्र विकास गरिनेछ। यसैगरी फोहोर सङ्कलन र ढुवानी कार्यमा संलग्न सवारी साधनमा जीपीए प्रणाली जडान गरी फोहोर मैला व्यवस्थापन कार्यलाई थप प्रभावकारी र पारदर्शी बनाउने नीति महानगरले लिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।